समग्र चुनावी अभियान एकदमै राम्रो छ। वाम गठबन्धनको पक्षमा जनताको उत्साह अपार छ। एउटा आशा जागेको छ, देश अब साँच्चीकै वाम गठबन्धनको नेतृत्वमा आर्थिक समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि बढ्दैछ भनेर जनता त्यतातर्फ ढुक्क छन्। र साथसाथै कञ्चनपुर क्षेत्र नम्बर 3 मा वामपन्थी गठबन्धनको उम्मेदवारको हैसियतले मलाई जुन माया, स्नेह र दिइरहनु भएको छ, उहाँहरूले भनिरहनु भएको छ कि यस्तो व्यक्तित्व, यो ढङ्गले पार्टीमा क्रियाशील व्यक्तित्व र यहाँको विकासको लागि समग्र जुन खाका तपाईँहरूले ल्याउनु भएको छ त्यसलाई समर्थन गर्दै यसपालि हामी तपाईँलाई जिम्मा दिएर पठाउँछौँ। अहिलेसम्मको नेतृत्वले विकासको केवल खोक्रा कुराहरू गर्यो, साँच्चीकै यहाँ विकास हुन पाएन। त्यो सन्दर्भ जोडेर उहाँहरू तपाईँलाई हामी विजय गराएर पठाउँछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यस अर्थमा प्रचार प्रसार हाम्रो राम्रो रहेको छ।
अब यो कञ्चनपुर क्षेत्र नम्बर 3 का 30 वडाहरूमा सबै वडामा पुग्नुभयो,
सबै वडा सबै टोलमा पुगेको छु र सबैसित पुग्न नसकेको ठाउँमा फोन र भेटघाट अरू ढङ्गले पनि भइरहेको छ। ढिलो गरी राति हामी राति 10:30 11 बजेसम्म पनि भेटघाटमा छौँ।
आम मतदाताको तपाईँप्रति के कसो रुझान पाउनुभयो?
एकदमै उत्साहजनक छ। उहाँहरूले परिवर्तन खोजिरहनु भएको छ र त्यो चेन्जको लागि बौद्धिक युवा र एउटा जाँगरिलो र विकासको लागि यो क्षेत्रको लागि एउटा राष्ट्रिय स्तरमै पहिचान बनाएको व्यक्ति आएर आफ्नो ठाउँको विकासको लागि आएको हुनाले अहिलेसम्मको नेताहरूले लगातार सांसद र मन्त्री भएर पनि विकासको काममा कुनै विकासको काम अगाडि नबढेको उहाँहरूको गुनासो छ र यो क्षेत्रको विकास नहुनुमा वास्तवमै यो क्षेत्रबाट 18 वर्षसम्म निरन्तर सांसद र पटक पटक मन्त्री भएको व्यक्तिप्रति धेरै गुनासो मात्रै होइन कि यसपालि त्यस्तो व्यक्तिलाई विदाई गर्नुपर्छ भन्नेमा पनि उहाँहरू एकदम कन्भिन्स हुनुहुन्छ।
अब यो तपाईँको चुनाव जित्ने आधार केलाई मान्नुहुन्छ?
चुनाव जित्ने आधार त सबभन्दा पहिलो आधार त जनताको मत हो, जो परिवर्तन खोजिरहेको छ। वाम गठबन्धनको पक्षमा देशव्यापी लहर छ र साथै यस क्षेत्रको समग्र विकासको एजेन्डा लिएर हामी आएका छौँ। त्यही कुरालाई नै आधार मान्ने हो र यहाँको भोटको जुन अवस्था छ वा आम जनताले बनाएको मनस्थिति छ त्यो हेर्दा पनि उहाँहरू अहिलेसम्म विकासको नाममा नेपाली काङ्ग्रेसका नेताहरूले बारम्बार जो सांसद भएर जितेर गए, मन्त्री भए, तिनीहरूको विगत र अहिले पनि देखिरहेका छन् कि तिनीहरूले भ्रष्टाचार गरेका छन्, जेलमा गएका छन्। यही कञ्चनपुरसम्म पनि त्यो नालीबेली छ नेपाली काङ्ग्रेसका नेताहरूको, देशभरि नै भ्रष्टाचार गरेको र कमिसन खाएको छ, त्यही भएर विकास भएन भन्ने कुरा जनताले अहिले बुझिरहेका छन्। हामीले त्यो कुरा भनिरहेका छौँ र हामीले जनताको घर दैलोमा विकासका लागि आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम सुरु गरेदेखि अहिले वडा वडामा 2-2 करोडको बजेट पुगिरहेको छ। हामीले त्यसलाई आगामी 5 वर्षको लागि गठबन्धनको सरकारभन्दा पहिलो बजेटमै त्यसलाई दोब्बर गर्छौँ भनिरहेका छौँ। हामीले 15-20 वर्षदेखि अस्पतालको कुनै अवस्थामा पनि सुधार यहाँ भएको छैन। त्यो अवस्था नहुनु त्यो नै विकास हो भन्न सकिँदैन भनेर जनतालाई कुरा गर्दा उहाँहरूले बुझ्नुभयो कि वास्तवमा यहाँको लागि संसदीय विकास योजनाबाट आउने पैसा वा यहाँका भएका समस्या, यी सबै समस्यालाई सम्बोधन गर्नका लागि विकासको काम केही गरेको रहन्छ। प्रचार प्रसार र झुट्टा कुरा बोलेर वामपन्थीहरूले ल्याएका हिजो हामीले महाकालीमा पुल बनाउनका लागि 3.5 अरब बजेट छुट्यायौँ। अहिले यो क्षेत्रको नेपाली काङ्ग्रेसको नेताले भनिरहनु भएको छ यो विकासको बजेट मैले ल्याएको हो। झोलुङ्गे पुल हाम्रो स्थानीय विकास मन्त्रालय हुँदा हामीले बजेट हालेर बनायौँ दोधारा चाँदनी जोड्नका लागि, त्यो पनि उहाँले मैले ल्याएको भन्नुहुँदो रहेछ। नेकपा माओवादी केन्द्रको सरकार हुँदा कमरेड प्रचण्डको नेतृत्वमा प्रधानमन्त्री भएर सरकार भएको बेलामा कमरेड लेखराज भट्ट आपूर्ति मन्त्री हुँदा 6 अरब बजेट छुट्याएर दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने कुरा भयो, त्यो पनि मैले ल्याएको विकास भन्नुहुँदो रहेछ। अनि ब्रह्मदेवदेखि दार्चुला तिङ्करसम्म ताक्लाकोटको चाइनाको व्यापार नाका जोड्नका लागि 80 करोड बजेट छुट्याएको कमरेड झलनाथ खनालको बेलामा हो, त्यो पनि मैले ल्याएको भन्नुहुँदो रहेछ। अर्थात् जे जति यहाँ विकासका काम भएका छन् र जनतासित जोडिएर जनताको जनजीविका, सामाजिक न्याय, एउटा कुरा चाहिँ ढाट एकचोटि गरेको दुईचोटि गरेको त जनताले सायद त्यति बेला बुझेनन् होला। अब 21औँ शताब्दीका र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि जनक्रान्तिमा होमिएका लाखौँ लाख युवाहरूका बीचमा यो व्यापक सञ्चार भएको छ कि काङ्ग्रेसले केवल झुट्टो बोलेको छ। हिजो हामीले वृत्तबद्ध सुरु गर्दा र आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँघर टोलमा बजेट बनाउने बजेट पुर्याउने कुरा गर्दा देशको ढुकुटी रित्याएको कुरा गरिरहेका थिए उनीहरूले, कनिका छरेको कुरा गरिरहेका थिए। अब जनताले बुझिरहेका छन् कि वास्तवमा जनतासित विकास जोड्ने वामपन्थी हुन्, कम्युनिस्ट हुन् र त्यो हिसाबले पनि उनीहरूले बुझिरहेका छन्। र काठमाडौँमै पैसा राखेर ढुकुटी रित्याउने कुराको विरोध गर्दा उनीहरूले भन्दै थिए र पछि थाहा भयो कि त्यो सबै भ्रष्टाचार र कमिसन खानको लागि हो भनेर काङ्ग्रेसका 101 ठुला नेताहरू जब जेल गए, करोडौँको भ्रष्टाचार होइन अरबौँको भ्रष्टाचार निस्क्यो। 3-3 पटक सांसद, 3-3 पटक मन्त्री भएका हेभीवेट भनिनेहरू, अनि त्यही हेभीवेटको हालत यता पनि हुने हो कि भन्ने चाहिँ जनताले अब प्रश्न उठाउन थालेका छन्।
अब जसरी यो प्रचारका क्रममा जनतामाझ जाँदा मत माग्ने क्रममा जनतासँग के कस्ता प्रतिबद्धता गर्नुभएको छ?
प्रतिबद्धता यिनै हुन्। हामीले हिजो केही ठुला योजनाहरू हामीले ल्याएका छौँ। 3 वर्षमा महाकालीमा पुल बनाउने कुरा, विगत 22 वर्षदेखि महाकाली सन्धिबाट निर्माण गर्नुपर्ने, भारतले निर्माण गर्नुपर्ने नहर पुलहरू बनेका छैनन्। दोधरा चाँदनीमा नहर बनेन। हामीले त्यो 4 लेनको पुल बनाउने जुन भारतको प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभएको थियो नरेन्द्र मोदीज्यूले, अब संविधान जारी भएपछि उहाँले नाकाबन्दीसम्म पुग्नुभयो। त्यसो भएपछि अब 20 वर्षदेखि नबनेको पञ्चेश्वर ड्याम, दोधरा चाँदनीमा नहर र यता ब्रह्मदेवदेखि आउने नहर, त्यो नबनिसकेपछि हाम्रो निष्कर्ष रह्यो कि अब नेपाल भारत जोड्ने 6 लेनको पुल होइन, हाम्रै बजेटमा नेपाल नेपाल जोड्ने पुल बनाउनुपर्छ भनेर हामीले बजेट छुट्यायौँ। र अब यो नहर पनि भारतसित अनुरोध गरेर बन्छ र पर्खिरहनुपर्छ भन्ने निष्कर्षमा हामी रहेनौँ। त्यस अर्थमा हामीले आफ्नै बजेटमा अब पुलसँगै रिडिजाइन गरेर महाकालीमा त्यो सिँचाइको नहर पनि हामीले निर्माण गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेछौँ। यद्यपि हामी कूटनीतिक पहलमा कुनै कमी राख्ने छैनौँ। र त्यो र सुक्खा बन्दरगाहको कुरा हामीले 67देखि दार्चुला तिङ्करसम्म महाकालीको तिरैतिर जुन करिडोर बनाउने भनेर 80 करोड बजेट छुट्यायौँ। यही वाम गठबन्धनको बेलाको सरकार हो, नेकपा माओवादी र एमालेको नेतृत्वको। त्यहाँदेखि हामीले यसलाई त्रिदेशीय नाका होइन कि अन्तर्राष्ट्रिय व्यापारको केन्द्र बनाउने भनेर हामीले सुरु गऱ्यौँ। र त्यो सँगसँगै जोडिन्छ अहिले चीनसितको पारवहन सन्धि र चीनको समुद्री नाकाहरूसम्म हाम्रो एक्सेस। जब भारतले नाकाबन्दी गर्यो, काङ्ग्रेस डराइरहेको थियो र बोलेर राष्ट्रियताको पक्षमा, हाम्रो सार्वभौम सत्ताको पक्षमा, समुद्रसम्म हाम्रो जुन जाने अधिकार हो त्यसको पक्षमा कहिले पहल गरेको थिएन। केपी ओलीको नेतृत्वमा चीनसित त्यो पारवहन हामीले सम्झौता गऱ्यौँ र चीनको जुन एउटा महत्त्वाकांक्षी एउटा विश्वव्यापी 62 देशहरूलाई जोड्ने बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर आएको छ ग्रान्ड एउटा स्ट्राटेजी, त्यसको पार्ट बन्नका लागि हामी छिमेकीको नाताले हामीले त्यसमा सहभागी भयौँ। र त्यो हिसाबले पनि हामीले हिजो 67मा तिङ्करबाट ताक्लाकोट नाकाको लागि जुन बाटो खोल्ने कुरा गरेका थियौँ त्यसको अझै महत्त्व भूमिका बढेको छ। र हामी विश्वस्त छौँ कि यस क्षेत्रका जनताले यी कुराहरूलाई, जस्तो एयरपोर्ट 15 वर्षदेखि सञ्चालन छ, एक पैसा बजेट वा त्यसलाई कालोपत्री गर्ने र त्यहाँ रहेको तारबारलाई जोगाउन समेत सकिएको छैन उहाँको पालामा, हामीले त्यसलाई सञ्चालन गर्ने कुरा गरेका छौँ। अञ्चल अस्पताल जो सिफारिस केन्द्र बनेको छ त्यसलाई मेडिकल कलेजको रूपमा यहीँका जनताका छोराछोरीले एमबिबिएस र भोलिका दिनमा एमडी वा एमएस भनौँ न माथिल्लो तहसम्म पढ्न सक्ने गरी सञ्चालन गर्ने कुरा हामीले ल्याएका छौँ। जो माथि घारी घाँस भन्छौँ हामीले, चुरेबाट निस्किने खोलाहरूले चाहिँ यहाँ बाढी डुबान र कटानको समस्या गरेको छ। त्यसलाई सम्बोधन गर्नका लागि मुहानमै हामीले त्यहाँ रहेका धार्मिक पर्यटनका केन्द्रहरूलाई, महत्त्वपूर्ण केन्द्रहरूलाई, खास गरी ब्रह्मदेव, विष्णुधाम, भम्केनी धाम र रौटेला मन्दिर, त्यो सबैलाई एउटा 4 लेनको सडकबाट जोड्ने र त्यसलाई गोदावरीको धामसँग जोड्ने, साथसाथै खोलाहरूको मुहानबाटै तटबन्ध लगाएर यहाँ हुने बाढी र डुबान र कटानको समस्यालाई व्यवस्थित गर्ने कुरा गरिरहेका छौँ। यातायातको समस्या छ, अब सडकहरू एउटातिर मात्रै गाडी चल्न सक्ने भयो, सिङ्गल लेनका भयो। अब त्यसलाई कम्तीमा पनि 2 लेनको बनाउनका लागि आम जनताको सहभागितामा हामी पहल गर्नेछौँ भनिरहेका छौँ। र यसलाई एउटा चक्रपथ बनाएर दुवै नगरपालिकामा भोलिको 15, 20, 50, 100 वर्षपछिको पनि यातायात र यातायात प्रणालीको कल्पनासँगै हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा गरिरहेका छौँ। साथसाथै आरक्षबाट पीडित भएका र आरक्षबाट जङ्गली निकुञ्ज जुन छ त्यहाँबाट र सीमा क्षेत्रमा दोधारा चाँदनीमा जङ्गली जनावरहरूको आतङ्क छ, हात्तीदेखि लिएर अरू जनावरहरूको जुन आतङ्क छ त्यसलाई सम्बोधन गर्नका लागि 3 फिटको पर्खाल लगाएर त्यसमाथि तार लगाएर त्यसलाई करेन्ट छोडिदिने हो भने त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने ढङ्गले हामीले समस्याको समाधान राखिरहेका छौँ। र एउटा महत्त्वपूर्ण विषय छ जुन जनताको सरोकारको विषय छ, यो क्षेत्रमा पनि छ, त्यो हो सुकुम्बासी समस्या। र हामीले विगतमा पनि 9 महिने सरकारको बेलामा पनि 6 महिना हामीले काम गर्न पाएका थियौँ। हाम्रो कमरेड ऋषिराज लुम्सालीको नेतृत्वमा बनेको त्यो आयोगले त्यति बेला 70,000 सुकुम्बासीहरूलाई लाल पूर्जा दिएको थियो। अब अहिले वाम गठबन्धनको प्रतिबद्धता हो, आगामी 5 वर्षमा नेपालको कोही पनि नागरिक भूमिहीन र सुकुम्बासी रहने छैन। प्रत्येक नागरिकले जहाँ भोग चलन गरेको छ वा राज्यले व्यवस्था गरेर सबै जनताको हातमा लाल पूर्जा हुनेछ र त्यो जमिनको मालिक जनता हुनेछन् भन्ने कुराको हामीले प्रतिबद्धता गरेका छौँ।
अब यो निर्वाचन चुनाव जित्नुमा कतिको आशावादी हुनुहुन्छ?
होइन, जित्ने कुरामा हामी ढुक्क छौँ। हामीले गरेको मेहनत भनेको देशभरि वामपन्थी गठबन्धनले 2/3 पुर्याउनु पर्दछ। आवश्यक संशोधन गर्नुपर्ने कानुनहरू बनाउनका लागि, ऐन बनाउनका लागि पनि त्यो सहज हुन्छ भन्ने हिसाबले अहिले मेहनत गरिरहेका छौँ। जित्ने कुराको लागि त पहिलो पार्टी र तेस्रो पार्टी स्थानीय तहमा नेपाली जनताले 4 महिना अघि बनाएका छन्। त्यसैबाट पनि थाहा हुन्छ कि अब वामपन्थी गठबन्धन पहिलो शक्ति हो र 60 देखि 70-72% वाम जनमत 46 सालपछिको नेपाली प्रत्येक चुनावमा हामीले देखेका छौँ। नेपाली जनताको मनमा यसरी वामपन्थ भिजेको छ। अब त्यसको परिणाम आउनको लागि अब हामीले भोलिदेखि मौन अवधि सुरु हुन्छ। हामी टोल टोलमा, घर घरमा सबैलाई यो कुरा भनेर हिँडिरहेका छौँ कि यसपालिको मत गठबन्धनको पक्षमा तपाईँको रहोस् र यसले नै एउटा स्थिर सरकार दिन्छ 5 वर्षको लागि, 6 महिना, 9 महिना, 12 महिना होइन, र कसैले भत्काउन नसक्ने खालको बलियो सरकार दियौँ भने 5 वर्षमा साँच्चीकै मुलुकलाई तीव्र गतिमा आर्थिक समृद्धिको बाटोमा र जनतालाई बलियो बनाउने र राष्ट्रलाई बलियो बनाउने बाटोमा हामी अगाडि बढिरहेका छौँ।
अब अन्तमा क्षेत्र नम्बर 3 का आम मतदातालाई के भन्न चाहनुहुन्छ?
आम मतदातालाई कुनै भ्रममा नपरिकन तथाकथित विकासको नारा र चिप्ला कुरा गरेर लामो समयसम्म यो क्षेत्रबाट नेतृत्व गरेर राज्यको ढुकुटीको कमिसन र भ्रष्टाचारमा सकाएर यहाँको विकास नहुनुको कारण नै यहाँको जनप्रतिनिधि गतिलो नहुनु हो। उहाँले विकासको कुनै खाका पनि ल्याउनु भएन, विकासको काम पनि गर्नु भएन। त्यसकारण जनताले वाम गठबन्धनको पक्षमा सबै मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु कि मङ्सिर 21 गतेको देशको भाग्य र भविष्यको फैसला तपाईँहरूले गर्दै हुनुहुन्छ। तपाईँ न्यायाधीशको रूपमा हुनुहुन्छ। तपाईँले दिएको एउटा मतले वामपन्थी गठबन्धन 2/3 सरकार ल्याएर 5 वर्षको लागि एउटा विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैछ। सूर्य चिन्हमा मतदान गरेर मलाई बढीभन्दा बढी मतले विजय गराइदिनु हुन म अनुरोध गर्दछु।
समयको लागि धन्यवाद।
धन्यवाद।